बिमारी भएको कारण के हो? म अपरेसन गरेर फ्याँकेको कसको हो त्यो?
चुप लागे।
नाठोसँग लागेर आफ्नै श्रीमानलाई गाला चड्काइन्। ल हेर्नुहोस् त यहाँ अचम्मको भिडियो अन्तिमसम्म। कविता तामाङ र बबिता तामाङकी आमाले नाठोसँग बसेर मोजमस्ती मात्रै गरिनन्, सिधा आफ्नो लोग्नेलाई गालामा यस्तो मजाले चड्काइन्। अब अटोवालासँगै जाने निर्णय गरिन् र डिभोर्स गर्ने परिन्। दर्शकबिन हेर्नुहोस् त, सिधा बुढो भएको फाइदा निकालेकी कविता र बबिताकी आमाको यो नौटङ्की। ल हेर्नुहोस् यो छोटो क्लिप दर्शकबिन।
देखाइ परेको होइन।
अनि बिमारी भएको कारण के हो? म अपरेसन गरेर फ्याँकेको कसको हो त्यो?
चुप लागे। तेरो कुरा तैँले यो कुरा धेरै ठाउँ खोलेको रहेछ।
अब पनि पर्नुभयो तपाईँको, अब ऊ पनि यता जेठान पनि तपाईँले पनि केही कुरा सोधिएर क्लियर गराइदिनु।
सोध्न त मैले त भनेँ त, तिलाई भए डिभोर्स दिनु होइन, खुसी मिल्ने त्यसपछि तपाईँलाई त मन त थिएन, अझै मिलेरै बसौँ ल भन्ने तपाईँको मन थियो।
मिलेको त मन त थियो।
तर
दाजु बहिनीको सम्बन्धमा बस्दा बस्दै अनि अटो चालक मगर दाईले त अनि हजुरको श्रीमतीसँग यसमोच गर्यो त नि, अब छोडिदिने उसैलाई जिम्मा लाउने हो। कविताको आमा, तपाईँ उहाँलाई डिभोर्सै दिने, मगर दाईसँगै बस्ने हो?
उसलाई दिने डिभोर्स।
उहाँले भन्दा अटो चालक मगर दाईले माया धेरै गर्छ?
माया साथ दिएको छ मलाई उसले।
हेलो साथीहरू, सेवा सेवारो फ्यापुला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ कविता र बबिताकी आमाले एकदमै नाठो अटोवालासँग लागेर आफ्नो श्रीमानका अगाडि नै दुई तीनचोटि बच्चा फ्याँकेको कुरा खुलाइसकेपछि आफ्नो लोग्नेले सिधा कुरा गर्दाखेरि गालामा यसरी चड्कन हानिन्। दर्शकबिन, चड्कन मात्रै हानिनन्, अब त्यही नाठोसँग मिडियाले बनाइदिएको घरमा बस्ने परिन्। अब हुने भयो दुईटी छोरी र आफ्नो लोग्नेको बिल्ली बाट पारेर चाहिँ जाँदैछिन् नाठोसँग। हेर्नुहोस् त बिजोक अवस्था दर्शकबिन, हेर्दाखेरि घिनलाग्दी घिनलाग्दी देखिने तर नाठो खेलाउन माहुर रहेछन् यी बबिताकी आमा, कविताकी आमा। बिचरा छोरीहरूको उमेर पुगेर बे गर्ने बेला हुन आँटेको बेला आफूलाई नै कुखुरे बैंस लागिसकेपछि नाठो ल्याएर चाहिँ अटोसँग लठरिरहेको मिडियाले त पहिलेदेखि नै देखिरहेको रहेछ, तर मिडियाको छेउमा दाजु दाजु भनेर चाहिँ दाजु साइनो लगाउने मिडिया घरबाट निस्केर छोरीहरू स्कुल जाने बित्तिकै मोज मस्ती गर्दै बस्ने खाने त्यहाँका स्थानीयले पनि थाहा पाएका रहेछन्। पहिले नै मिना तामाङलाई छोडेर फरार हुनुपर्ने कारण पनि त्यस्तै भएको रहेछ। पहिलेदेखि नै अटोवालासँग लठरिँदै लठरिँदै बसेको अनि पेटमा बच्चा दुई तीनचोटि खेर फ्याँकेको नाठोकै भएको प्रमाणित उनले गराउँदाखेरि गालामा चड्कनसम्म हानिन् बिचरा यी सिधा तामाङ दाजुलाई। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ? लोग्ने यति सिधा हुँदा हुँदै यिनीले नाठोसँग त्यो पनि अटोवालासँग पल्किसकेपछि आफ्नो लोग्नेलाई झापड मात्रै हानिनन्, कहिले पनि बच्चा खेर फालेर बस्नै नहुने बनाएकी रहेछन् र छोरी छोडेर फरार हुन बाध्य भएका रहेछन् यी तामाङ दाजु। तामाङ दाजु हेर्दै सिधा न सिधा बोल्न पनि त्यति नजान्ने, दुईटी छोरीको मायाले फर्केर आएको, अब त 4 वर्षमा बुढी सुध्री होला भनेर आउँदाखेरि त्यही पुरानो अटो ड्राइभरसँगै मौज मस्ती गरिरहेको भेटिसकेपछि अब उनले पनि मनमा दुःखै दुःख पीडा हुँदा हुँदै पनि डिभोर्स दिने परेका छन्। दर्शकबिन, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्, किनकि मिडियामा एकदमै भाइरल भएका कविता बबिता र मिना तामाङ भन्ने बहिनीहरू बिजोक अवस्थामा तिनचुरे अनलाइन टिभीले सहयोग गर्दै घरसम्म बनाइदिएको थियो भने अहिले उनीहरूको घर राम्रो भएको छ। तर त्यही घरमा नाठो ल्याएर चाहिँ अटो टेम्पोवाला ड्राइभरसँग मोज मस्ती गर्दै आमाले इज्जत फ्याँकिदिएर चाहिँ अहिले मुख देखाउन लायक छैन यी छोरीहरूको। दर्शकबिन हो दर्शकबिन, मिडियाले धेरै नै मिलाउन खोज्यो। अब जे जति बुढीले गल्ती गरे पनि अब बुढेसकालमा किन छुट्नु, मिलेर बस्नुपर्छ भनेर यी सोझा तामाङ दाजुले कोसिस नगरेका होइनन्, तर यी मगर दाईसँग पल्केपछि तामाङ बुढोलाई उनले छोड्ने नै निर्णय गरिन्। हेर्नुहोस् त दर्शकबिन, कति पीडादायक छ। मैले यहाँ मगर र तामाङ किन भन्दैछु भने साथीहरू, बिचरा बुढाहरूको नाम खुलाएको छैन, किनकि एकजना नाठो मगर थरीको र लोग्ने चाहिँ तामाङ थरीको भएको खुलासा भइसकेपछि तपाईँहरूलाई मैले त्यही अनुसारले भिडियोमा भनेको छु। बिचरा अब कविता र बबिता दुईटी छोरी बिजोक अवस्थामा हुने नै भए दर्शकबिन। बिजोक मात्रै भएनन् कि नाठोसँग आमा जाने हुँदाखेरि अब बाउ पनि बिजोक अवस्थामा भए। हेर्नुहोस् त छोरीहरू हेरेको हेरे टुलु टुलु, अचम्म पनि अचम्म भयो दर्शकबिन। सम्झिनुहोस् न, मिडियाले यत्रो उद्धार गरेर घर बनाइदियो, दुईटी छोरी सम्हालेर राम्रैसँग बस्छिन् होला भन्ने विचारले, तर एउटा अटोवाला जहिले तहिले आउने, मिडियाको अगाडि दाजु दाजु भन्ने, तर मिडिया जाने बित्तिकै कोठामा लठारिहाल्ने बानी गरेकी यी बबिता र कविताकी आमाले छोरीहरूको इज्जत त फ्यालिन फ्यालिन दर्शकबिन, उनको भविष्य पनि डमाडोल बनाउलिन् जस्तै छिन्। हेर्दा नै टिपी लगाएर मरिन च्यासे भएकी अटोवालासँग पल्केर नाठोसँग पल्केपछि लोग्नेलाई गाला चड्काउँदै भनिन्, अब योसँग बस्दिनँ, यदि योसँग बस्नु पर्यो भने म झुन्डेर मर्छु भन्दै। हेर्नुहोस् त नाठोसँग पल्किसकेपछि के गर्दा रहेछन्। यस्ता फोहोरी आइमाईलाई त चड्कन हान्नुपर्ने, तर दर्शकबिन नेपालको कानुनले चड्कन हान्न दिँदैन। उल्टै बुढो सिधा पाउँदाखेरि चड्कन हानेर चाहिँ चड्काई चड्काई बुढोलाई हानिन् मिडियाका अगाडि। मिडियाका अगाडि यसरी चड्कन हान्नु राम्रो कुरा होइन। यदि राम्रो हो भने तपाईँहरू भन्नुहोस् त दर्शकबिन, त्यसरी यदि बस्न मन थिएन भने बस्दिनँ भन्दा भइहाल्थ्यो। अब पहिले धेरैचोटि नाठोको बच्चाहरू पेटमा भुँडी बोक्दै अनि फ्याँक्दै, भुँडी बोक्दै फ्याँक्दै गरेर वाक्क दिक्क भएपछि लोग्नेले छोडेर फरार भएका छन्। छोरी हस्पिटलमा छोडेर फरार भए भन्ने कुरा थियो, तर अहिले खुलो रहस्य अर्कै नै। यस्तो रहस्य भइसकेपछि छोरो मान्छे कसरी बस्छ दर्शकबिन? श्रीमतीले अर्कै नाठोसँग भुँडी बोक्दै आउने अनि हस्पिटलमा जाँदै बच्चा फ्याँक्ने कुरा भइसकेपछि बिचरा कविता तामाङको बुवा फरार भएका रहेछन्। हेर्नुहोस् त पीडै पीडा यी दाजुको, यी तामाङ दाजुको पीडा पनि सही नसक्नु रहेछ दर्शकबिन। किन त्यसरी हस्पिटलमा छोडेर फरार भयो भन्ने प्रश्नै प्रश्न भइरहेको थियो आम जनताले। तर आज उनले मुख खोलेका छन्। नाठोसँग लाएर बार बार बच्चा फ्याँकिसकेपछि म बस्न नसकेर फरार भएको। 4 वर्षसम्ममा बुढी सुध्री होला, अब सँगै मिलेर बस्नुपर्छ भनेर घर आउँदाखेरि 2 दिन 2 रात फकाउँदा पनि त्यही नाठो टेम्पोवालासँग नै ऊ जाने, टेम्पोवालाले नै माया गरो, टेम्पोवालाकै माया लाग्छ भन्दै दुईटी छोरीका बाबुलाई लत्याइसकेपछि मिडियाले पनि जबरजस्ती गर्न सकेन भन्दै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै, तपाईँहरू नयाँ हुनुहुन्छ भने यो मेरो च्यानलमा जोडेर सब्सक्राइब गरेर लाइक गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दै यस्तै यस्तै भिडियो लिएर आउने नै छु। हवस् त, बाई बाई।